यस कार्यक्रमका अध्यक्षज्यू, माडी नगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु। भाषा, कला तथा संस्कृति प्रतिष्ठान स्थापना भएको 6-7 वर्ष भएको भए तापनि यसले गति लिन लागेको 2 वर्ष पनि पुगेको छैन र यो संस्थाको नाम साहित्य प्रतिष्ठान, वाङ्मय प्रतिष्ठान मात्रै नराखेर संस्कृति पनि किन जोडेका थियौँ भन्ने कुराको प्रमाण आज पुष्टि भएको छ। हामीले कलालाई पनि, सङ्गीतलाई पनि, साहित्यलाई पनि, सबै कुरालाई जोड्नुपर्छ भन्ने मान्यता राखेर यो संस्थाको नाम यस रूपमा राखिएको हो र यसै अनुरूप यस अगाडि पनि हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसै क्रमको एउटा श्रृङ्खला यो हो। अब माडी नगरपालिकालाई नै किन चयन गरियो होला भन्ने पनि यहाँहरूको जिज्ञासा पहिला थियो होला, तर माडी नगरपालिकाका के अरे प्रज्ञा प्रतिष्ठानका प्रमुखज्यूले नारायण सरले यहाँ अघि स्लाइडमा देखाइसक्नु भएपछि हामीले टाढाबाट जङ्गल पारीको क्षेत्र भनेको, रेवा नदीको किनारमा भएको भनेको, थारूहरूको बाहुल्य भएको भनेको, धेरै कुराको असुविधा छ भनेको एउटा भौगोलिक क्षेत्रभित्र धेरै सांस्कृतिक विविधता रहेछ, जातीय विविधता रहेछ, धेरै किसिमको विविधता रहेछ भन्ने कुरा सरले प्रस्तुत गर्नुभएको स्लाइडबाट मात्रै होइन, यहाँ प्रस्तुत भएका सांस्कृतिक झाँकीहरूले पनि त्यसको पुष्टि गरेका छन्। यसैले हाम्रो संस्थाको उद्देश्य र यहाँ नगरपालिका र मेयरज्यूले गर्नुभएको जुन कार्य छ, उद्देश्य छ, त्योसँग मेल खाएका कारणले पनि हामीले माडीसँग सहकार्य गरेर यो कार्य गऱ्यौँ। कहिलेकाहीँ सहकार्य गर्दा पछुतो लाग्ने अवस्था पनि हुन्छ। आज हामीले सोचेको भन्दा पनि हामी धेरै गौरवान्वित भएका छौँ, धेरै सफल भएको हामीले ठानेका छौँ। यो माडीमा म 2-4 पटक आएको छु। सायद योभन्दा अगाडि कार्यालय कामले पनि मेयरज्यूसँग 2, 3, 4 पटक आएका छौँ। यहाँ हामीले हाम्रो संस्था सहभागी भन्ने संस्थाले दुईवटा झोलुङ्गे पुल सम्पन्न गरिसकेको छ। सायद एउटा यता सोमेश्वर जानेतिर होला, अर्को वैकुण्ठ, अनि अर्को चाहिँ यता गोदक, दुईवटा पुल सम्पन्न गरेको छ। त्यस क्रममा पनि उहाँसँग कुराकानी भएको थियो। त्यसमा पनि उहाँहरूले पुर्याउनु भएको सहयोगप्रति म यस मञ्चबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। आज जसले यहाँ हामीलाई सहयोग गर्नुभयो र सबैभन्दा बढी यो दुरा सामुदायिक होमस्टे दुरा सेवा समाजले यति सभ्य, यति शिष्ट, यति नमुनाका रूपमा यो परिवेश हामीलाई उपलब्ध गराउनु भयो। यो परिवेश, यस किसिमको आतिथ्य धेरैजसो ठाउँमा व्यवस्थापन गर्न धेरैलाई अप्ठ्यारो पर्छ, तर यहाँहरूले यहाँ बसेर यस्तो आतिथ्य हामीलाई प्रदान गर्नुभयो, यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रा धन्यवाद दिने यस संस्थाका उपाध्यक्षज्यूले यहाँहरू सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद दिइरहनु भएको कारणले म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। अन्त्यमा एउटा कुरा के पनि भन्न चाहन्छु भने माडीमा अन्य जातिहरू पनि हुनुहुन्छ, अन्य संस्कृति पनि छन्, यहाँ अझै विविधता छ, हाम्रो जीवन यात्रा लामो छ। आगामी दिनमा पनि माडी नगरपालिकासँग मिलेर, प्रज्ञा प्रतिष्ठानसँग मिलेर, अरू संस्थाहरूसँग मिलेर भाषा कला तथा संस्कृति प्रतिष्ठान भरतपुरले आगामी दिनमा पनि सहकार्य गर्न इच्छुक रहेको छ र सहकार्यका लागि पहल गर्नेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र 5-10 मिनट हाम्रो भान्साबाट भान्सा तयार नभइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अर्कोतर्फ दुरा दाजुभाइ दिदीबहिनीहरूले हामी यो बचेको समयलाई 10-15 मिनट भए पनि केही प्रस्तुति गर्छौँ, एकैचोटि सबै नाचौँ भन्नुभएको छ। त्यो हाम्रो खानाको पर्खाइ र यो उहाँको जुन आतिथ्य छ, यो आतिथ्यलाई जोड्ने गरी हामी एकछिन यहाँ रमाउनेछौँ। बाँकी केही आयोजकका तर्फबाट कमजोरी भएको भए क्षमा दिनुहुनेछ भन्ने आफ्नो भनाइ राख्दै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु र यो नृत्यमा सहभागी भइदिनु हुन सबैलाई अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।